हेलो फ्रेन्ड, म अहिले चाहिँ रोमानियाको कालारा सिटीमा छु र यहाँ आएको लगभग 10 दिनभन्दा बढी भइसक्यो र म आफ्नो फुल स्टोरीको बारेमा तपाईँलाई चाहिँ बताउन गइरहेको छु कि टोटल कति टाइम लाग्यो र कसो के के भयो र यहाँसम्म आउँदालाई चाहिँ मलाई चाहिँ के के को प्रक्रियाहरू गर्नु पर्यो, के के कतिको दुःखहरू भयो, कतिको गाह्रो भयो र यहाँसम्म पुग्दासम्म चाहिँ के कस्तो भयो, त्यसको बारेमा पुरैको पुरै डिटेलमा तपाईँहरूलाई चाहिँ भिडियोमा बताउन गइरहेको छु। जब जुन कोभिडको जुन लकडाउन भएको थियो त्यसपछि म काठमाडौँमा लगभग तपाईँ सुरुदेखि भन्दैछु, म काठमाडौँमा लगभग 10 वर्ष काम गरिसकेको छु र 10 वर्ष काम गरेर म यहाँ चाहिँ रोमानिया आएको हो। त्यही 10 वर्षकै भित्रमा तपाईँको लगभग 7 वर्ष काम गरिसकेपछि जुन 2018-19 मा तपाईँको जुन कोभिडको लकडाउन भएको थियो त्यहाँ चाहिँ के भयो कि लगभग 1 वर्ष जति तपाईँको चाहिँ म काठमाडौँबाट घर बसेँ। त्यहाँ पनि अलिकति गाह्रो भयो, जबहरू मतलब त्यहाँ स्यालेरी पनि पाएन, जबलेस भएर तपाईँको विदाउट स्यालेरीको बसेँ। त्यसपछि मेरो माइन्डमा जब फेरि म वापस काठमाडौँ गएर जब गर्न थालेँ, त्यसपछि बिस्तारै बिस्तारै मेरो माइन्डमा के आयो भने कि अब विदेश जानु पऱ्यो र जुन मन्थली जुन जति पनि म काठमाडौँमा कमाउँथेँ त्यो कमाएको पैसा सबै तपाईँको चाहिँ के हुन्थ्यो कि खर्चमै सकिन्थ्यो, सेभिङ हुन्थेन। सेभिङ नभएपछि भोलिको दिनमा फेरि यस्तै कोभिडको जस्तै केही विपद आयो भने तपाईँको चाहिँ सेभिङ गरेको पैसा काम लाग्छ नि त, त्यो कुरा माइन्डमा आउन थाल्यो। भोलि दिनमा के थाहा कि के कस्तो हुन्छ, सेभिङ चाहिँ गर्नु पर्यो। कमाएको पैसा चाहिँ तपाईँको सकिरहेको छ र सकेको पैसा तपाईँको भोलि दिनमा सेभिङ गर्नु भएन भने त गाह्रो हुन्छ, भोलि दुःख हुन्छ। त्यसो कन्डिसनमा माइन्डमा आउन थाल्यो र विदेश जानु पर्यो। त्यो अनुसारले चाहिँ मेरो माइन्डमा अब के भयो कि रिसर्च गर्न थालेँ। म अलरेडी कम्प्युटरमा तपाईँको चाहिँ धेरै राम्रो छु, तपाईँको लगभग 10 वर्षदेखि म कम्प्युटरमा पढाइरहेको छु र सिकिरहेको छु धेरै कुराहरू। रिसर्च गर्न थालेँ। रिसर्च गरेपछि मलाई चाहिँ माइन्डमा फर्स्टमा त के थियो भने कि गल्फ कन्ट्री जानु छैन, म गल्फ कन्ट्री कहिले पनि जाँदिनँ भने त्यो सोचै छ र त्यही नै छ। त बिस्तारै चाहिँ एक दुईवटा भिडियोहरू हेरेँ जहाँ कि युरोपको तपाईँको पोल्यान्ड, क्रोएसिया, त मलाई चाहिँ पोल्यान्डको भिडियो पायो क्या। एकजना पोल्यान्डमा चाहिँ पनि एकजना छ, धेरै पुरानो, लगभग 10 वर्ष पुरानो चाहिँ त्यो भइसकेछ र भिडियो बनाइरहेर हालिरहेको थियो। अनि युरोपहरूको बारेमा रिसर्च हुन थाल्यो। अब युरोपमा लाइफ स्टाइल कस्तो छ, कति स्यालेरी कमाउँछन् होइन, बस्ने सुविधा कस्तो छ, त्यो सबैको बारेमा मैले चाहिँ हेर्न थालेँ। त्यसपछि युरोपको होल डिटेलको बारेमा म रिसर्च गरेँ, मात्र पोल्यान्डको बारेमा होइन। हुन त मलाई चाहिँ धेरै जसो देशहरूको बारेमा थाहा थियो युरोपको, तर यो सेन्जेन कन्ट्री के हो होइन, युरोपहरूमा यो सेन्जेन कन्ट्रीहरूको बारेमा त्यसो केही डिटेलमा राम्रोसँग बुझिरहेको थिएन। रिसर्च गर्दा गर्दा के थाहा भयो भने कि लगभग सेन्जेन कन्ट्रीमा 28-29वटा कन्ट्री छ जुन कि तपाईँको फ्रिडम ट्रान्सपोर्ट हुन्छ, फ्रिडम तपाईँको त्यहाँ कमर्सियल कारोबार हुन्छ, घुम्न पाउँछ, धेरै सस्तो छ, चिपेस्टहरू छ तपाईँको चाहिँ प्लेनको, ट्रेनको सबै कुराहरू। यसै युरोपमा धेरैजना पहिलादेखि नेपालीहरू पुगिसकेका छन् र त्यहाँ काम गरिरहेका छन् भने त्यसको बारेमा चाहिँ म त्यहाँ चाहिँ रिसर्च गर्न थालेँ, भिडियोहरू हेर्न थालेँ, उनीहरू बस्ने स्टाइल कस्तो छ, त्यहाँको सुविधा कति पाइरहेका छन्, स्यालेरी कति कमाउँछन्, कतिसम्मको त्यहाँ सेभिङ हुन्छ, त्यो सबको रिसर्च गर्दा के थाहा भयो भने कि पहिलो कुरा चाहिँ मेरो माइन्डमा मतलब उनीहरूको सबभन्दा चाहिँ मलाई चाहिँ मनपर्ने कुरा के थाहा भयो भने कि उनीहरूको चाहिँ त्यहाँ बस्ने सुविधा जुन पाइरहेछ, जुन कम्पनीले दिइरहेछ एकोमोडेसन, त्यो चाहिँ एकदम राम्रो। एउटा फ्लाइट पाइरहेछ, राम्रो बेड सिटहरू पाइरहेछ, तपाईँको चाहिँ एसी रुम पाइरहेको छ, तपाईँको धेरै जस्तो हुन्छ नि तपाईँको कुनै पनि एउटा सानो कुरा त्यहाँ चाहिँ हुन्छ नि कि यो पाएन कि मलाई दुःख भइरहेछ, यो कुरा हुन्थ्यो भने मलाई चाहिँ बस्न सुत्न खान बस्न इजी हुन्थ्यो, त्यस्तो केही छैन, सबै थोक पाइरहेको छ। बुझ्नुहोस् कि हामी जुन किसिमको यहाँ सुविधा पाइरहेछौँ एकोमोडेसनमा, त्यो भनेको 3 स्टार होटल हो हाम्रो नेपालको लागि, 3 स्टार होटल जस्तै बुझ्नुहोस्। एक रातको 2000 3000 रुपियाँ तिरेर जुन हामी होटल पोखरामा बस्छौँ, त्यस्तै होटल यहाँ त होटल जस्तै सुविधा भएको तपाईँको यहाँ चाहिँ हामीले चाहिँ युरोपमा बसिरहेको छ। त्यो एउटा मलाई धेरै मन पर्यो। र त्यसपछि खाना पनि फ्री, मतलब खानाको लागि पनि पैसा दिइरहेछन् 20 देखि 25 हजार, जुन कि इनफ छ, पुग्छ मजाले। त्यसपछि बिजुलीको तिर्नु परिरहेको छैन, ग्यासको तिर्नु परिरहेको छैन। यहाँ जुन तपाईँको पानी छ होइन, खाने पानी अब तपाईँले किनेर पनि खान सक्नुहुन्छ, त्यो पानी पनि खान सक्नुहुन्छ, त्यो पानीको पनि तिर्नु परिरहेको छैन। अझ बिचमा धेरै जस्तो कुराहरू हेल्प पनि गर्छन्। त्यो धेरै जस्तो भिडियो म युट्युबमा हेर्न थालेँ र मलाई धेरै मन पर्न थाल्यो। त्यसपछि मैले चाहिँ माइन्ड सेट गर्न थालेँ कि अब म युरोप जान्छु। त्यसपछि आयो माइन्डमा भने युरोपमा अब कुन कन्ट्री चुज गरौँ। त्यसपछि मेरो सबभन्दा बढी फर्स्टमा पोल्यान्ड आइरहेको थियो, पोल्यान्डपछि क्रोएसिया, त्यसपछि माल्टा, त्यसपछि आयो रोमानिया। अब यो सबमा रिसर्च गर्दा गर्दा के थाहा भयो भने कि जुन टाइम म चाहिँ एप्लाई गर्न गइरहेको थिएँ लगभग 2024 को स्टार्टिङमै, त्यो टाइममा चाहिँ सबभन्दा बढी तपाईँको चाहिँ भिसा लाग्ने तपाईँको रोमानिया थियो। अनि अरू अरू कन्ट्रीमा तपाईँको चाहिँ लगभग 15 लाख, 12 लाख, 13 लाख, जुन कि धेरै नै महँगो थियो। म्यान पावरको जुन चार्ज थियो त्यो चाहिँ गाह्रो हुन्छ भनेर म चाहिँ त्यो सब चुज गरेन। रोमानियाको सर्च गर्दा के थाहा भयो भने कि 6 लाख, 6.5 लाख, तपाईँको 7 लाखसम्ममा चाहिँ पठाइरहेका छन् म्यान पावरहरू। त्यसपछि मैले रोमानियाको नै रिसर्च गरेर हेर्न थालेँ। रोमानिया पनि हेर्दा चाहिँ तपाईँको मिनिमम 80,000 कमाइरहेका छन् र तपाईँको बढीमा 1 लाख, 1,10,000सम्म कमाइरहेका छन्। यो नेट स्यालेरी मैले बताइरहेको छु, यति सेभिङ भइरहेछ रोमानियामा बसेर कमाएर। त्यसपछि मैले चाहिँ म्यान पावर खोज्न थालेँ। त यस्तै खोज्दा चाहिँ एउटा मैले चाहिँ आफैले अरूको नभनिकन मैले चाहिँ एउटा चाहिँ म्यान पावर चुज गरेँ। तपाईँको चाहिँ काठमाडौँको जुन गङ्गालाल हस्पिटल छन् त्यसैको अपोजिट साइडमा तपाईँको भित्र टाइम्स म्यानेजमेन्ट तपाईँको एउटा म्यान पावर थियो, त्यसमा गएँ, त्यसमा बुझेँ, त्यहाँ पनि राम्रै लाग्यो। मैले त्यहाँ चाहिँ एप्लाई गर्नलाई चाहिँ कुक हेल्परमा भने त हुन्छ छ भनेर भन्नुभयो र एप्लाई गएर मैले 50,000 सुरुमा रुपियाँ दिनुपर्छ भनेर दिइदिएँ। लगभग 6.5 लाखमा डिल भएर मैले चाहिँ तपाईँको चाहिँ त्यहाँ एप्लाई गरिदिएँ। अनि अफर लेटरको लागि वेटिङ हुन थाल्यो। उहाँहरू भन्नुभयो अफर लेटर होइन, डाइरेक्ट वर्क पर्मिट नै आउन सक्छ, अफर लेटर आयो भने अफर लेटर पनि दिन्छु भनेर भन्नुभयो। हुन्छ। अब अफर लेटरको लागि तपाईँको उहाँहरूले चाहिँ भन्नुभयो कि एक हप्ता, 15 दिन, एक महिनासम्म आउन सक्छ भनेर भन्नुभयो। मैले हुन्छ। अनि वेटिङ गर्न थाल्यो। वेटिङ गर्दा गर्दा तपाईँको चाहिँ अफर लेटर नै तपाईँको लगभग एक महिना कट्यो। कल गरेर सोधेँ, आउँछ आउँछ वेट गर्नुहोस्। 2 महिना 3 महिना कटेर लगभग 3.25 महिना हुन थाल्यो भने त्यसपछि मैले चाहिँ गएँ र मैले भने कि अहिलेसम्म आएन अफर लेटर भने त तपाईँको वर्क पर्मिट आउनको लागि त अझ टाइम लाग्छ। मलाई चाहिँ अब त्यो शङ्का लाग्न थाल्यो कि यिनीहरू यस्तै पैसा लिएर झुलाएर बसिरहेका छन्, तर यिनीहरू गर्दैन। मैले चाहिँ गएर भने कि म चाहिँ अब यहाँबाट म जान्छु, म पैसा चाहिँ रिटर्न चाहिए, त्यो पैसा उनीहरू रिटर्न गरिदियो र पैसा टोटली रिटर्न गर्यो, केही पैसा नकाटिकन दियो वापस। अनि त्यसपछि म त्यो फेरि त्यहाँबाट लिएर आएँ। अनि त्यसपछि फेरि रिसर्च गरेँ त अलरेडी तपाईँको रोमानिया पुगेको कतिजनासँग म कन्ट्याक्ट गरेँ अनि म्यासेजबाट कुरा गरेर सोधेँ कि कुन म्यान पावरबाट जानुभएको छ। त लगभग 8 वर्ष 7 वर्ष पहिला नै गएको, जुन कि रोमानिया हुँदै ग्रिस पुगिसकेका तपाईँको दिदीहरू या चाहिँ तपाईँको चाहिँ दाईहरू चाहिँ पुगिसकेका, उहाँसँग कुरा गर्दा चाहिँ उहाँहरू वाइज इन्टरनेसनल नेपालको नाम लिनुभयो। र त्यसपछि त्योभन्दा बिचमा मलाई चाहिँ एउटा अर्को पनि ग्लोबलको जुन थियो ग्लोबल वेलफेयर, त्यो पनि मन पऱ्यो। त्यहाँ पनि रोमानिया पुगेको धेरैजनाले चाहिँ ग्लोबल वेलफेयरबाट आएको छ, त्यो उहाँहरूले पनि भन्नुभयो। दुइटा चाहिँ मैले चाहिँ कलेक्ट गरेँ, दुइटा म्यान पावर, एउटा वाइज इन्टरनेसनल नेपाल र तपाईँको एउटा ग्लोबल वेलफेयर। त फर्स्टमा चाहिँ ग्लोबल वेलफेयरमा गएँ, त्यहाँ चाहिँ गएर बुझ्दा चाहिँ सुरुमै चाहिँ के माग्यो त लगभग 150K त्यति पैसा तपाईँको लगभग 1,50,000 जति पैसा माग्यो सुरुमा। त्यसपछि त्यो गाह्रो भयो। अनि त्यसपछि अलिकति धेरै नै टाइट, मतलब अफर लेटर आयो भने फेरि तपाईँको यति रुपियाँ दिने, त्यसपछि तपाईँको वर्क पर्मिट आयो भने फेरि यति पैसा दिने। अनि त्यति पैसा चाहिँ म चाहिँ अब लोन लिएर चाहिँ दिन चाहिरहेको थिइनँ, घरबाट मागेर दिन चाहिरहेको थिइनँ। मसँग आफै भएको सेभिङ पैसाबाट नै 50 या 60 या 70 यति चाहिँ 1 लाखको भित्रमा चाहिँ दिने चाहिँ सोचमा चाहिँ मैले चाहिँ प्लान बनाएको थिएँ। सुरुमै 1.5 लाख माग्नु, फेरि एकछिनपछि फेरि बिचमा माग्नु, मतलब हामी जाने हो, हामी चाहिँ काम भइसकेपछि त पुरै पैसा दिन्छौँ। त्यो 6 लाख माग्नु 7 लाखमा केही प्रब्लम छैन, तर काम भइसकेपछि भिसा लागिसकेपछि दिँदा हामी चाहिँ राम्रो हुन्छ भने त्यो अनुसारले सोचेको थिएँ। त्यो बेला चाहिँ छिटी लोन लियो दियो र तपाईँको हामी चाँडै फेरि रोमानियामा आइहाल्छौँ, कमाउन थाल्छौँ अनि पैसा तिर्न इजी हुन्छ। त्यो कन्डिसनमा चाहिँ मैले चाहिँ सोचिरहेको थिएँ। त ठिकै छ, ग्लोबल वेलफेयर पनि मैले एउटा बुझेर आएँ। त्यसपछि वाइज इन्टरनेसनल नेपालमा गएपछि त्यहाँ चाहिँ बुझ्दा चाहिँ त्यहाँ चाहिँ सुरुमा चाहिँ तपाईँको चाहिँ पहिला इन्टरभ्यू दिनुहोस् होइन, इन्टरभ्यू दिनुहोस्, इन्टरभ्यू दिएर आउनुहोस् अनि त्यसपछि पैसा बुझाउनुहोस्। ओके, तपाईँले चाहिँ त्यहाँ चाहिँ त्यो अनुसारले थियो त्यो बेला। अब अहिले खै कस्तो छ, तर त्यसै छ। त्यहाँ चाहिँ मैले चाहिँ सबै कुरा बुझ्दा चाहिँ त्यहाँ चाहिँ सुरुमा चाहिँ 50,000 मात्र पैसा दिनुहोस्, अनि त्यसपछि तपाईँको भिसा लागिसकेपछि मात्र पैसा दिनुपर्छ, बिचमा कुनै पनि किसिमको पैसा दिनु पर्दैन। तर बिचमा तपाईँको मेडिकल चेक गराउनु पऱ्यो भने, तपाईँको चाहिँ फोटो क्लिक गराउनु पऱ्यो भने, या चाहिँ भिसा इन्टरभ्यूको लागि इन्डिया जानु पऱ्यो भने त्यो आफ्नो खर्च हुन्छ भने भन्नुभएको थियो उहाँहरूले। त वाइज इन्टरनेसनल नेपालमा गएपछि मैले चाहिँ त्यहाँ चाहिँ पहिले सुरुमा आफैले गएन, त्यहाँ चाहिँ मैले चाहिँ वाइज इन्टरनेसनल नेपालको जुन अनर हुन्छ सुरज सर छ, सुरज के नाम हो पुरै डिटेल म बिर्सिसकेको छु, तर सुरज नाम हो उहाँको। मैले चाहिँ जुन हाम्रो नेपालको श्रम विभाग छ त्यहाँबाट रिसर्च गरेर त्यो वाइज इन्टरनेसनल नेपालको पुरै त्यहाँ स्टाफहरूको चाहिँ कन्ट्याक्ट नम्बर र नेमहरू सर्च गरेर त्यहाँ फाइन्ड गरेँ। त डाइरेक्ट अनरलाई कल गरेर घरबाट रुमबाट कोठाबाट नै अनरलाई कल गरेर कल गरेपछि मलाई चाहिँ रोमानिया जानको लागि मलाई रोमानिया वर्क भिसाको लागि एप्लाई गर्नु छ र रोमानिया जानु छ भनेर मलाई रोमानिया काम गर्न चाहिरहेको छु कि कस्तो छ, कुन कुन डिमान्डहरू छ भने भन्नुहोस् भनेर। त उहाँले चाहिँ सिधै भन्नुभयो, यो हेमकुमारी मगर, मतलब एउटा हेमकुमारी म्याम हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्, उहाँको नम्बर दिँदैछु, उहाँसँग कुरा गर्नुहोस् अनि त्यहाँ चाहिँ उहाँ आफै सबै कुरा भन्नुहुन्छ। त्यसपछि म्यामले कल गरेँ, कल गरेपछि उहाँले भन्नुहुन्छ भोलि आउनुहोस्। अनि भोलि गएपछि उहाँले चाहिँ सर्टिफिकेट ओरिजिनल भन्नुभएको थियो लिएर आउनको लागि, सर्टिफिकेट पुरै लिएर गएँ, नागरिकता लिएर गएँ र पासपोर्ट पनि लिएर भन्नुभएको थियो, पासपोर्ट पनि लिएर गएँ। त्यसपछि त्यहाँ चाहिँ उहाँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अफरहरू भन्नुभयो। त्यहाँ चाहिँ भन्नुभयो सिधै कि तपाईँले चाहिँ राम्रो पोस्टमाको जब तपाईँले एप्लाई गर्नुहुन्छ भने, जस्तै तपाईँको एकदम राम्रो राम्रो हाई पोस्टहरूमाको, त्यो तपाईँको धेरै कम चान्स हुन्छ कि तपाईँको लागोस् र हामी भन्न सक्दैनौँ, तर धेरै कम चान्स हुन्छ लाग्नुलाई। तपाईँले छिटै जानु छ भने तपाईँले चाहिँ वेयर हाउसमा या तपाईँले चाहिँ फ्याक्ट्री वर्करमा वा तपाईँको चाहिँ एग्रिकल्चरमा या यसो डिफ्रेन्ट डिफ्रेन्टमा जानुहुन्छ भने छिटो तपाईँको लाग्छ र 100% लाग्छ र टाइममा हुन्छ। अब तपाईँ चुज गर्नुहोस् कुनमा जानुहुन्छ। अनि म अलरेडी तपाईँ 3-4 महिना मेरो लस्ट भएको थियो, त्यो अनुसारले चाहिँ मैले भने हुन्छ म वेयर हाउसमा जान्छु अनि वेयर हाउसमा नै एप्लाई गरिदिनुहोस् भनेर मैले भनेँ। त त्यहाँ चाहिँ एउटा मेरो चाहिँ वेयर हाउस पायो, जसमा सीसीटिभी, डिफ्रेन्ट डिफ्रेन्ट इलेक्ट्रोनिक्स सामान अरू धेरै कुराहरू चाहिँ राखेको एउटा फ्याक्ट्रीमा तपाईँको मैले एप्लाई गरेँ, वेयर हाउसमा रहेर एप्लाई गरेँ। त त्यसमा चाहिँ माथि गएर इन्टरभ्यू दिएँ, इन्टरभ्यू दिएर आएँ त पास भयो, ठिक छ, डन भयो, सब सिलेक्सन भयो, फोटो क्लिक भयो, त्यसपछि मेडिकल चेक भयो र त्यसपछि मेरो भिडियोसहितको तपाईँको चाहिँ एप्लाई भयो। एप्लाई गरेको ठिक तपाईँको चाहिँ 6 डेमा 6 दिनमा तपाईँको मेरो अफर लेटर झऱ्यो। गएँ अफर लेटरमा हेरेँ त त्यहाँ चाहिँ नाम कम्पनीको कुन ठाउँमा छ, रोमानियाको त्यो सिटीको त्यो थाहा भयो, कति घन्टा काम गर्नुपर्छ त्यो थाहा भयो र कति स्यालेरी छ त्यो सबै कुराहरू मैले त्यहाँ चाहिँ बुझेँ। र त्यहाँ चाहिँ फोटो क्लिक गर्न दिनु भएन, त मैले चाहिँ पेपरमा सबै कुरा लेखेर आएर अनि घर आएर युट्युबबाट इन्टरनेटमा सबै रिसर्चहरू गरेँ। सबै कुरा मैले चाहिँ हेर्दा जुन सिटीमा चाहिँ म आइरहेको छु त्यो सिटी एकदम राम्रो छ, बुकारेस्टबाट 1.5 घन्टाको दुरीमा छ र कन्स्टान्टा र बुकारेस्टको बिचमा छ र सिटी नै हो, सहर नै हो र बुल्गेरियाको बोर्डर हो। त हेरेँ सब कुरा राम्रो छ, त्यहाँ सुपर मार्केटहरू पनि छ, कफलाइन छ, लिडेल छ, पेनी छ, अरू थुप्रै छ र सहर पनि लगभग तपाईँको अरू नेपालको वीरगन्ज जस्तै हेटौँडाभन्दा पनि ठुलो तपाईँको यो सिटी छ, धेरै राम्रो छ, स्कुलहरू छ, पार्क छ, जू छ, बिचेसहरू छ, थुप्रै कुराहरू छ। त्यो अनुसारले चाहिँ रिसर्च गर्दा धेरै राम्रो लाग्यो, ठिक छ। मैले डन गरेर त्यहाँ चाहिँ एप्लाई गरेपछि अफर लेटर बुझिसकेपछि त्यसको ठिक तपाईँको लगभग 5 महिनामा तपाईँको चाहिँ मेरो वर्क पर्मिट आयो। अनि गएर वर्क पर्मिट हेरेँ, वर्क पर्मिटमा पनि त्यही कुरा थियो, त्यही कम्पनीको नाम थियो, त्यही सबै कुराहरू थियो। अनि वर्क पर्मिट पनि लेखेर मतलब लिएर आएँ, फोटो क्लिक गरेर आउन मिल्दैन त वर्क पर्मिट पनि मैले लेखेर आएँ। वर्क पर्मिटबाट पुरै कम्पनीको डिटेल पनि मैले रिसर्च गरेँ, सब कुरा ठिक थियो। त्यसपछि केही दिनपछि 5-7 दिनपछि नै 10 दिनपछि मेरो चाहिँ भिसाको डेट आयो, भिसाको इन्टरभ्यूको डेट आयो भने म्यामले भन्नुभयो। अनि कहिले डेट पायो भने त लगभग सायद 4 महिनापछि मेरो डेट पायो, भिसा इन्टरभ्यूको डेट, जुन कि 2025 अप्रिल 29 को। अनि त्यसपछि सायद 4 महिना फेरि वेट गर्नु पऱ्यो मलाई। त्यो सायद 4 महिना वेट गरिसकेपछि अनि त्यसपछि मैले चाहिँ 2 दिन 3 दिन पहिला नै म्यानमारमा गएँ। त्यहाँ चाहिँ पैसा बुझाउनुपर्छ इन्डिया जानको लागि, आउनको लागि, बस्ने खानाहरूको लागि सब पैसा त्यहाँ लगभग कति त लगभग त्यही 20,000 जति तपाईँको बुझाउनु पर्यो।
त्यसपछि उहाँहरूले आफै एउटा बसबाट हामीले चाहिँ काठमाडौँबाट सिधै तपाईँको दिल्ली लग्नुभयो। दिल्ली लग्नुभन्दा पहिला पनि 2 दिन 3 दिन पहिला चाहिँ क्लासहरू गराउनु भयो। इन्टरभ्यूमा चाहिँ कसै कसै क्वेसन सोध्छ त्यो चाहिँ काठमाडौँमै 2 दिन 3 दिन तपाईँको चाहिँ पुरै सिकाउनु भयो। उता श्रमको क्लास पनि लिनुपर्छ होइन। हाम्रो चाहिँ जुन नेपालको जुन हाम्रो गभर्मेन्ट जुन छ नि विदेशी रोजगारको जुन हाम्रो क्लास लिनुपर्छ त्यो क्लास पनि 2 दिन हामी लियो। त्यसपछि उता इन्टरभ्यूको पनि प्रिपेरेसन हामी गऱ्यौँ। त्यसपछि दिल्ली लग्यो। दिल्लीमा पनि त्यहाँ चाहिँ होटलमा बस्दा त्यहाँ पनि प्रिपेरेसन गराउने, सोध्ने क्वेसनहरू होइन। त्यसपछि भोलिपल्ट हामी पुगेको भोलिपल्ट ठ्याक्कै बिहानै तपाईँको चाहिँ 8 बजीतिर लग्यो हामीले चाहिँ एम्बेसीमा। त्यहाँ चाहिँ राखेर त्यहाँ चाहिँ प्रिपेरेसन गराउने, सिकाउने, बुझाउने र त्यसपछि 9 बजीतिर लाइनमा लगायो र 10 बजीतिर हामी चाहिँ भित्र छिर्यो। 10 बजी भित्र छिरेपछि मेरो चाहिँ सुरुमै पालो थियो त लगभग मैले चाहिँ 10:30 जतिमा इन्टरभ्यू दिएँ। दिइसकेपछि इन्टरभ्यू राम्रै गयो। एउटा क्वेसनमा मात्रै यता भएको थियो तर क्वेसन एकदम राम्रो गयो। म अर्को भिडियोमा बताउँछु कि इन्टरभ्यू क्वेसनमा के के कुराहरू सोध्छ, यसमा टाइम लाग्छ, त्यसमा धेरै कुराहरू छ। मसँग लगभग 10-11वटा क्वेसन सोधेको थियो अनि सबै मैले भनेको थिएँ। एउटा क्वेसनमा मात्र मैले चाहिँ क्लियर नबुझेर सुनेर अर्कै भनेको थिएँ, त फेरि भन्यो, त फेरि मैले क्लियर भनेर सुनेर फेरि राम्रोसँग भनेँ। त इन्टरभ्यू चाहिँ राम्रो गयो। मलाई चाहिँ एकदम विश्वास थियो कि इन्टरभ्यूमा चाहिँ पास आउँछ। त्यसपछि इन्टरभ्यू दिएर आइसकेपछि हामी चाहिँ लगभग 29 डेज, लगभग हाराहारी एक महिना मतलब 29 दिनमा हाम्रो चाहिँ रिजल्ट आयो। रिजल्ट आइसकेपछि हामीले अब त्यसपछि वेट गर्नु पऱ्यो के भने कि अब टिकट कहिले काट्छ। त हामी सबै प्रिपेरेसन गर्न थाल्यो किनकि रिजल्ट त पास भइसक्यो। त पास भएको चाहिँ हामीलाई चाहिँ मेसेज आएको थियो र त्यसपछि भिसा लागेको फोटो पनि हामीलाई चाहिँ वाट्सएपमा आइसकेको थियो, म्यामले पठाउनु भएको थियो। त्यसपछि अब वेट गर्न थाल्नु पऱ्यो कि टिकट कहिले हुन्छ, टिकट कटेपछि सब कुरा हामी सपिङ गर्थ्यौँ, किन्थ्यौँ भनेर त्यो अनुसारले चाहिँ प्रिपेरेसन गर्न थाल्यो। अनि 6-7 दिनपछि अरू कम्पनीहरूको टिकट कट्यो भनेर हामीले थाहा भयो, साथीहरूबाट थाहा भयो कि हामीसँगै गएको लगभग 17 जना हामी गएको थियौँ। त्यसमा 17 जनाको 12 जनाको एउटा अर्कै कम्पनी थियो जुन कि सिजनल भिसामा उनीहरू गएको थियो। उनीहरू सबजनाको टिकट कट्यो छिटो, किनकि उनीहरूलाई चाहिँ सिजनल वर्कमा हो त अहिले वर्क छ, सिजनल वर्क त छिटै बोलाइलियो उनीहरूलाई र उनीहरू चाहिँ 6 दिनमै उड्यो। अब हामी चाहिँ वेट गरिरहेका छौँ। हामी चाहिँ मेरो कम्पनीमा 2 जना मात्र थियौँ। हामी 2 सालको कन्ट्र्याक्टमा आइरहेको छौँ। हामी सिजनल वर्क होइन, हाम्रो चाहिँ फुल ड्युटी फुल 2 वर्ष काम गर्ने किसिमले अझ बढ थपिन्छ होला पनि। त्यसपछि 10 दिन भयो, 15 दिन भयो, हामी चाहिँ 2-3 दिनचोटि सोध्थेँ कि कब हाम्रो टिकट कट्छ, कहिले टिकट कट्छ, किन ढिलो भइरहेछ। लगभग 22 दिनपछि हाम्रो चाहिँ कन्फर्म मतलब मेसेज आयो कि तपाईँहरूको चाहिँ तपाईँको जुन 23 को तपाईँहरूको चाहिँ फ्लाइट छ भन्ने थाहा भयो। त लगभग एक महिनापछि तपाईँहरूको चाहिँ भिसा आयो। भिसा लागेर त्यसपछि 23 दिनमा हामी उड्यो। त त्यो पनि इन्डियाबाट। फेरि जुन कि मैले गएर बारम्बार भनेको पनि थिएँ कि म्याम हामीहरूको टिकट जुन छ नेपालबाट काट्नु होला, नेपालबाट उड्नुको फिलिङ छुट्टै हुन्छ र गाह्रो हुँदैन। म नेपाल काठमाडौँमै बस्छु र एयरपोर्टकै छेउमा बसिरहेको छु सिनामङ्गलमा। त्यो अनुसारले चाहिँ त्यहाँ चाहिँ जति भन्दा पनि हाम्रो दुईवटा कम्पनीको दुई दुईजनाको 4 जनाको इन्डियाबाट नै टिकट काट्यो, बाँकी सबैको नेपालबाट काट्यो। वाइजी इन्टरनेसनल नेपालबाट एउटा यही दुःख भयो कि इन्डियाबाट काटिदियो। हामीले सबै अब लगेजहरू सब सामान बोकेर इन्डिया आउनु पऱ्यो, त्यो पनि ट्राभल गर्नु पऱ्यो, लगभग कति 32-33 घन्टाको ट्राभल गर्नु पऱ्यो र बोर्डरमा पनि चेक गर्छ, पुरै खोला लगाउँछ कि त्यो पनि टेन्सन थियो। अब फेरि भन्दा वाइजी इन्टरनेसनल नेपालमा भन्यो, हामी भन्यो त त्यहाँ चाहिँ के भन्यो कि होइन हामी चाहिँ टिकट मिलाउन खोज्यो तर टिकट यताबाट मिलेन, अनि टिकट नभएपछि उता कम्पनी खोजिसकेको हुन्छ कि यो डेटमा पठाउनुहोस्, हामीले त्यो डेटमा टिकट खोज्छौँ पाउँदैन त हामीले चाहिँ इन्डियाबाट काट्नुपर्छ, सस्तो भएर होइन हामीले चाहिँ नपाएर हामी चाहिँ उताबाट काट्छौँ। बाँकी सबजनालाई त हामी नेपालबाट नै पठाएका छौँ, तर तपाईँको जुन कम्पनीले जुन डेटमा खोज्छ त्यो डेटमा हामीले चाहिँ टिकट नपाएर त्यो अनुसारले हामी काट्छौँ। र भिसा लागिसकेपछि बाँकी हामी पेमेन्ट हामी यता गरेको हो। भिसा लाग्ने बित्तिकै आधी पेमेन्ट मैले दिएँ र त्यसपछि टिकट कटेपछि फेरि आधी पेमेन्ट मैले दिएँ। यसरी चाहिँ पुरै पेमेन्ट गरेर अनि त्यसपछि मैले चाहिँ त्यहाँबाट सबै डकुमेन्टहरू लिएँ। डकुमेन्टमा सबै डकुमेन्टहरू दिइदिन्छ, चाहिने सबै डकुमेन्टहरूमा के के डकुमेन्टहरूलाई हामी पाउँछ त्यो सबै डकुमेन्टको पनि अर्को भिडियोमा म तपाईँहरूलाई चाहिँ बताइदिन्छु। यो भिडियो पनि धेरै लामो हुँदै गएको छ, त्यसपछि त्यो डकुमेन्टहरू सबै पाइसकेपछि बिचबिचमा जति पनि उनीहरू जति पनि हाम्रो श्रम भइरहेको थियो, सोसल सेक्युरिटीहरूको जति पनि भइरहेको थियो, सबै म्यासेज आइरहेको थियो, सबै कुरा हामीले पाइरहेको थियो। त्यसपछि म नागरिक एपमा श्रम गरेको पनि मैले चाहिँ हेर्न पाएँ। त्यसपछि तपाईँको त्यहाँ सामाजिक सुरक्षा कोष जुन छ नि हाम्रो, त्यसमा पनि मैले सबै हेर्न पाइरहेको थिएँ। सबै कुरा उनीहरूले गरेको अनुसारले सबै कुरा हेर्न पाएको थिएँ। इन्सुरेन्सहरूदेखि लिएर सबै कुरा चाहिँ जेन्युन चाहिँ वाइजले गरिरहेको थियो चाहिँ सबै कुरा मैले अहिले पनि नागरिक एपमा सबै कुरा हेर्न मैले पाउँछ। त्यसपछि हामी चाहिँ इन्डिया आयो। इन्डिया आइसकेपछि इन्डिया आउनुभन्दा पहिला मैले दुई डकुमेन्टको चाहिँ दुई दुई कपी फोटोकपी गरेर घर पनि छोडेर अनि त्यसपछि म इन्डिया आएँ। इन्डिया आइसकेपछि हामी चाहिँ इन्डिया टु हामीले चाहिँ टर्किसको इस्तानबुलमा तपाईँको चाहिँ थियो ट्रान्जिट, त्यहाँबाट फेरि बुकारेस्ट हामी लगभग 8 घन्टाको ट्राभलमा हामी चाहिँ बुकारेस्टमा पुग्यो। बिहानको 6 बजे हामी चाहिँ दिल्लीबाट उडेको, हामी चाहिँ रोमानियामा चाहिँ तपाईँ रोमानियाको टाइम अनुसारले चाहिँ हामी चाहिँ 2 बजे हामी पुग्यो। लगभग अब हेऱ्यो भने त्यही 8 घन्टा 9 घन्टाको ट्राभल थियो। त्यस्तो केही गाह्रो भएन। अलिकति गाह्रो भनेको इस्तानबुल एयरपोर्टमा हामीलाई गाह्रो भयो, किनकि धेरै ठुलो थियो र हामीले धेरै टाढा हिँडेर जानु पऱ्यो। अनि त्यसपछि हामीले चाहिँ कुन गेट नम्बरमा जाने भन्ने थाहा भयो, अनि त्यहाँ गेट नम्बरमा गएर बस्यो, जुन कि 2 घन्टाको ट्रान्जिट थियो, त त्यो अनुसारले इजिली चाहिँ म्यानेज भयो, त्यस्तो केही गाह्रो भएन। त्यसपछि एयरपोर्टमा हामी चाहिँ जब बुकारेस्टको एयरपोर्टमा आयो भने त्यहाँ चाहिँ हामीले चाहिँ जस्ट एउटा वर्क पर्मिट मात्र र पासपोर्ट यो दुइटा कुरा चेक गर्यो बुकारेस्टमा, अरू कुनै पनि डकुमेन्ट भनेन होइन, मात्र वर्क पर्मिट र पासपोर्ट दिनुहोस् भनेर भन्यो। सुरुमै पुलिसले त्यहाँ चाहिँ भनेको थियो, अनि त्यो अनुसार लाइनमा लाग्नुहोस्, क्युमा लाग्नुहोस् अनि बुझाउनुहोस्। सबै कुरा इन्टरभ्यू दिएर आएकै थियो, भिसा हाम्रो सबै लागेको थियो, त हामीले चाहिँ त्यसो केही डर थिएन, किनकि जब रोमानियाकै एम्बेसीमा इन्टरभ्यू दिएर आएको छु भने त हामीले के फेक होस्, के फेक हुँदैन, त्यहीँबाट भिसा लगाएर आएछ, त केही त्यस्तो किसिमको डर थिएन। त्यसपछि हामीले चाहिँ पारपारी चाहिँ भित्र छिर्यो, छिरेपछि हामी चाहिँ लगेज लियो, लगेज लिइसकेपछि बाहिर निस्किने बित्तिकै हाम्रो फेस हेरेरै चिनिहाल्यो कि हाम्रो कोही नाम लेखेर यस्तो राखिएको थिएन। हाम्रो जुन मान्छे लिन आउने थियो त्यो सबजनालाई चाहिँ हाम्रो फेसले नै चिनिहाल्यो। आएर सिधै you're Arjun, yes I am Arjun, मेरो साथीको नाम लोकेन्द्र, या Lokendra, yeah two are is come, you can come to with me भनेर यस्तो हामीले चाहिँ बोलाएर लग्यो। त बसको चाहिँ छोरी आउनुभएको थियो र बसकै ड्राइभर जुन थियो त्यो आएको थियो। हामी दुईजनालाई चाहिँ कारमा बसायो। केही किन्नु छ केही खानु छ भने उनीहरूले चाहिँ भन्नुभयो, त हामी भन्यो कि हामी चाहिँ एयरपोर्टमै धेरै कुरा खाएछौँ, मतलब एयरप्लेनमै धेरै कुराहरू खाएछौँ, हामीले जस्ट पानी एउटा चाहिन्छ, अनि त्यो पानी एउटा लियो, अनि त्यसपछि कारमा बस्यो। त्यहाँबाट 1.5 घन्टा जति लाग्यो। बुकारेस्टबाट निस्किन नै हामीले लगभग 20-25 मिनट लागिहाल्यो। त्यसपछि 1 घन्टामा हामी चाहिँ कलारा सिटीमा पुग्यो र पुगेपछि हामीले यो एकोमोडेसन जुन पाएको थियो त्यो चाहिँ एकोमोडेसन अलिकति बाँकी थियो, त्यो कुरा काम भइरहेको थियो किचनमाको, हामी पायो। र हामी चाहिँ बुकारेस्टको एयरपोर्टमै भनेको थियो कि हामीले चाहिँ पैसा एक्सचेन्ज गर्नु छ अनि त्यसपछि सिम चाहियो। र त्यो बाटैमै सायद आउने बाटैमै हामीले चाहिँ मलाई लाग्छ कि उहाँको जुन बसको जुन छोरी थियो उहाँले चाहिँ भनिदिनु भएको थियो कल गरेर कि यो दुईजनालाई चाहिँ सिम चाहियो अरे, घर कल गरेर कुरा गर्नु छ या सिम चाहियो। त उहाँहरू चाहिँ यहाँ चाहिँ हामी पुग्यो त्यसै हातमा हामीले सिम थमाइदिनु भयो र पैसा पनि एक्सचेन्ज गरेर उहाँहरू आफैले लिएर आइदिनु भयो। अनि के के कुरा चाहियो के कसो छ त्यो सब कुरा भनिदिनु भयो। र किचनमा त यहाँ चाहिँ एकोमोडेसनमा त हामीले चाहिँ एउटा सानो सानो कुरा पनि किनेर राखिदियो, यहाँ सुई डोरा पनि एउटा चाहिँ किनेर राखिदिएको थियो कि सुई धागो पनि किनेर यहाँ राखिएको थियो। यस्तो कुनै पनि कुरा थिएन जुन कि हामीले चाहिँ त्यो यहाँ चाहिँ थिएन कि सब थोक थियो, मसालादेखि लिएर ओइलदेखि लिएर हरेक कुरा चाहिँ सबै कुरा यहाँ थियो, जुन कि हामीले कुनै पनि किसिमको कुरा किन्नु परेन क्या, हामी लिएर आएको थिएनौँ, सबै कुरा यहीँ थियो। त्यही कुराबाट हामी पकायो, मजाले खायो, सुत्यो। भोलिपल्ट हामीले चाहिँ डकुमेन्टको प्रोसेसमा लग्यो, सबै त्यहाँ चाहिँ डकुमेन्टहरूमा साइन गरायो र टिआरसी कार्डको प्रोसेसमा गयो। 2 दिन 3 दिन हामीसँग सबै कुरामा साइन गरायो। अनि त्यहाँपछि टिआरसी कार्डको प्रोसेसमा गइसकेको छ। यही जुलाई हामी चाहिँ 14मा गएर इमिग्रेसनमा साइन गर्छौँ र त्यसपछि हाम्रो चाहिँ अब 1.5 महिना 2 महिनामा हाम्रो टिआरसी कार्ड आइहाल्छ। र त्यसपछि हामीलाई चाहिँ यहाँको अलरेडी जुन किनेर दिएको कुराहरू जुन थियो त्यो किनेर त हामी दिएको थियो, ठिक छ। त्यसपछि हामी फेरि गएर भन्यो कि हामीले चाहिँ आफूले चाहेको अनुसारले चाहिँ खानेकुराहरू किन्छौँ, तपाईँहरूलाई थाहा हुँदैन कि तपाईँहरूले चाहिँ कुन कुरा किन हामी चाहिँ मनपर्छ कुन कुरा मन पर्दैन। उहाँहरूले आफै सोचेको अनुसारले त सबै कुरा दिनुभयो, तर त्यसमा धेरै यस्तो कुराहरू थियो जुन कि हामीले चाहिँ त्यो खाँदैनौँ, त्यो हामीले यहाँ पकाउन टाइम मिल्दैन, गाह्रो हुन्छ। त्यो कन्डिसनमा हामी चाहिँ भन्यो। त्यसपछि उहाँहरूले भन्नुहुन्छ हामी तपाईँलाई चाहिँ विकली हरेक फ्राइडेको 175 हामी चाहिँ ल्याइदिन्छौँ, त्यो अनुसारले तपाईँहरू चाहिँ आफ्नो खानेकुराहरू किन्नु होला अनि बिल हामीलाई दिइदिनु होला भनेर उहाँहरू भन्नुभयो। दुईजनालाई चाहिँ लगभग तपाईँको इच पर्सन 175 ले दिनुहुन्छ। अनि त्यो अनुसार हामी त्यो पैसाबाट हामी चाहिँ खानेकुराहरू किन्छौँ र त्यो किनेको बिलहरूलाई हामी उहाँलाई बुझाउँछौँ। उहाँहरू चाहिँ बिल माग्नुको कारण के हो भने कि त्यो बिल पेस गर्नुहुन्छ इमिग्रेसनमा कि कम्पनीले चाहिँ पैसा दिइरहेको छ कि छैन, के सबुत छ, टिआरसी कार्ड अहिले बनेको छैन, हालै हामी चाहिँ फुड कार्ड बनेको छैन, र त्यो अर्गनाइजेसनमा चाहिँ कम्पनीले हामीले चाहिँ खानेकुरा दिइरहेको छ कि छैन भनेर, खानेको लागि पैसा दिइरहेको छ कि छैन भने त्यो प्रुफ चाहियो नि त। त्यसैले बिल लिनुभएको रहेछ बसहरूले चाहिँ हामीबाट त्यो बिल चाहिँ पेस गर्नुहुन्छ उता इमिग्रेसनमा कि हामी यो कामको लागि जुन व्यक्तिलाई राखेको छ उनीहरूले चाहिँ पैसा पनि दिइरहेछ खानाको लागि, उनीहरू किनेर खाइरहेका पनि छन्, त्यसो दुःख पाएको छैन भनेर त्यो किसिमले उहाँहरूले भन्नुभयो। र यहाँ चाहिँ गाह्रो एउटा के भयो कि हाम्रो बस र अरू धेरैजना चाहिँ इङ्ग्लिस बुझ्दैनन्। त मैले चाहिँ आएको एक दुई दिनमा गुगल ट्रान्सलेटबाट कन्भर्ट गरी गरी उहाँहरूले भन्थे, बुझाउँथे, हामी कुरा गर्थ्यौँ। र एकजना जुन उहाँको छोरी छ र एकजना ड्राइभर छ, उनीहरू चाहिँ मजाले इङ्ग्लिस बुझ्छन्। त त्यो अनुसारले हामी काम गर्ने ठाउँमा पनि काम गर्ने हाम्रो जुन दुईजना रोमानियन छन् उनीहरूले पनि इङ्ग्लिस बुझ्छन्, काम गर्न कुनै किसिमको गाह्रो छैन, एकदम राम्रो छ, केही दुःख छैन। एकदम यहाँ घुम्ने ठाउँ पनि राम्रो छ, नजिकै पार्क छ तपाईँको, यहाँ नजिकै नदी छ, तपाईँको जू छ, एकदम राम्रो ठाउँ छ होइन, एकदम रमाइलो छ, केही गाह्रो छैन। जति पनि दिनभरिमा काम गरेर थकाएर आइन्छ, यो रुममा छिर्ने बित्तिकै सब थकाइ दूर हुन्छ। यहाँ तपाईँको नजिकै 2 मिनटमा तपाईँको यहाँ पेनी सुपर मार्केट छ, त्यहाँ गएर किन्छौँ, खान्छौँ, कुनै किसिमको दुःख छैन। हामीले जुन पनि कुरा चाहियो त्यो एकछिनमा हामी भन्छौँ बसलाई, ल्याएर दिइदिनुहुन्छ। हामीले राइस कुकर चाहिएको थियो, राइस कुकर ल्याएर दिनुभयो। हामीले फ्यान चाहिएको थियो, फ्यान ल्याएर दिनुभयो। अब रुममा एसी छ, तर हामीले चाहिँ फ्यान किन आवश्यकता पऱ्यो भने किनकि यो रुममा जुन एसी लगाएको छ त्यो विदाउट ग्यासवाला हो। त्यो चिसो मौसममा तपाईँको एकदम चिसो हुन्छ नि त, त्यो बेला त्यो एसीबाट हिटरको रूपमा युज गर्न सकिन्छ। र अहिले तपाईँको चिसो गर्न खोज्नुहुन्छ भने त त्यो चाहिँ जस्ट फ्यान चल्छ, चिसो हावा दिन फाल्न सक्दैन, किनकि यसमा ग्यासवाला हुँदैन। अनि मेरो रुममा त अझ हिटर छ, एसी छैन। उता साइडको साथीको रुममा चाहिँ एसी छ, मेरो रुममा चाहिँ हिटर छ। त मैले चाहिँ भने कि यहाँ चाहिँ धेरै चाहिँ गर्मी भइरहेछ, अहिले चाहिँ लगभग 35 36, कहिलेकाहीँ फेरि तपाईँको 20मा आइहाल्छ, कहिलेकाहीँ फेरि 38मा पुगिहाल्छ। त्यो अनुसारले चाहिँ फ्यान चाहियो भनेर भने त दुईवटा फ्यान ल्याइदिनु भयो, दुइटै फ्यान तपाईँको यहाँ चाहिँ म मेरो साथीको र मेरो लागि भयो। अनि त्यो अनुसारले बसिरहेको छु, के गाह्रो छैन, एकदम राम्रो छ। मलाई लागेको छ कि यसरी नै म धेरै लङ टाइमसम्म पनि रोमानियामा बस्न सक्छु। अब हेरौँ भोलिको दिनमा यदि मेरो फ्यामिली पनि यहाँ चाहिँ इजिली आयो भने त यहीँ बस्ने हो। नेपालमा गाह्रो छ, नेपालमा अब किन गाह्रो थियो त्यो म अर्को भिडियोमा बताइदिन्छु। यो भिडियो यति नै गरौँ। भिडियो हेर्नको लागि thank you.